असै परीक्षा लक्षित महत्त्वपूर्ण समसामयिक घटनाक्रमहरू 2082/83 बाट रहेको छन्। पहिलो प्रश्न रहेको छ, नेपालको पहिलो नमुना सफा तथा स्वच्छ गाउँपालिका कुन हो? ज्वालामुखी गाउँपालिका धादिङ रहेको छ। भारतीय गायिका आशा भोसलेको निधन कहिले भएको थियो? सन् 2026 अप्रिल 12मा भएको थियो, 2082 चैत्र 29 गते। अन्तर्राष्ट्रिय आरोग्यता दिवस 2026 को नारा के हो भनेको छ? खुसी, शान्ति, स्वस्थ र समृद्धि। तपाईहरुलाई असै स्पेसल अति सम्भावित 500 भन्दा बढी प्रश्नको उत्तर चाहिएमा कृपया सम्पर्क हाम्रो वाट्सएप नम्बर रहेको छ यहाँ 9823150006, यसमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ ताकि हामीले तपाईहरुलाई एकदमै न्यून शुल्कमा 500 भन्दा बढी प्रश्न उत्तर रहेको जुन सेट पठाइदिन्छौँ त्यो सेटबाट तपाईहरुलाई केही प्रश्नहरू आउने सम्भावना रहन्छ है त। चौथो प्रश्न रहेको छ, सन् 2026 को टाइम 100 प्रभावशाली व्यक्तिको सूचीमा पढ्न सफल नेपाली को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ बालेन्द्र शाह सही उत्तर रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, गोरखापत्रमा थपिएका 47औं र 48औं भाषाहरू कुन कुन हुन् भनेको छ। हायु र सन्थाल रहेको छन्। 49औं भाषा पनि रहेको छ, त्यसमा बोटे भन्ने रहेको छ, त्यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। बनिराज शङ्कर पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेको छ। यसको सही उत्तर रहेको छ मुनि शाक्य। सातौं प्रश्न रहेको छ, 10औं स्वास्थ्य बिमा दिवस 2082 को नारा के हो भनेको छ। राज्यको लगानी, नागरिकको सहभागिता, स्वास्थ्य बिमा साझा प्रतिबद्धता रहेको छ। विश्व अटिजम सचेतना दिवस 2026 को अन्तर्राष्ट्रिय नारा के हो भनेको छ। यसको सही उत्तर रहेको छ अटिजम र मानवता हरेक जीवनको मूल्य हुन्छ भनेर चाहिँ यसरी रहेको छ। 2082 चैत्र 27मा उपसभामुख पदमा कुन निर्वाचित भइन् भनेको छ। रुबी कुमारी ठाकुर। रुबी कुमारी ठाकुर हुनुभएको थियो। उहाँ श्रम संस्कृति पार्टीबाट हुनुहुन्थ्यो है। अहिले चाहिँ कुनै पनि पार्टीमा हुनुहुँदैन, उपसभामुख हुनुहुन्छ। लोकसेवा आयोगको 6औं वार्षिक सम्मेलन है, 6औं वार्षिक राष्ट्रिय सम्मेलन 2082 कहाँ, छैटौं राष्ट्रिय सम्मेलन 2082 कहाँ भयो भनेको छ। पोखरा कास्कीमा भएको थियो। विश्व खुसी सूचकाङ्क 2026मा नेपालको स्थान कति हो भनेको छ। 99औं स्थान रहेको छ। साफ U20 championship 2026 को विजेता को हो भनेको छ। बङ्गलादेश रहेको छ। नेपालमा ई पेन्सन प्रमाणीकरणको सुरुवात कहिले भयो? 2082 चैत्र 27 गते। बिरुवा दिवस 2082 को नारा के हो? समृद्धिका लागि बिरुवा रहेको छ। 2082 सालमा मनाइएको सहकारी दिवस कति हो भनेको छ। 69औं रहेको छ। विश्वमै पहिलो पटक पूर्ण डिजिटल जनगणना सुरु गर्ने देश कुन हो भनेको छ। भारत रहेको छ है। असै स्पेसल अति सम्भावित 500 भन्दा बढी प्रश्न उत्तर सहितको एकदमै महत्त्वपूर्ण परीक्षा लक्षित सेट चाहिन्छ भने हाम्रो वाट्सएप भाइबर नम्बर 9823150006मा म्यासेज गर्नुहोला। हाम्रो टेक्निकल टिमले हजुरहरूलाई जुन फरवर्ड गरिदिनुहुन्छ है, एकदम परीक्षा लक्षित रहेको छ, त्यसमा तपाईँहरूलाई आउन सक्छ। 17 नम्बरमा सोधेको छ, हालै फिलिपिन्सले कुन सङ्कटको घोषणा गर्यो भनेको छ। ऊर्जा सङ्कट। 18 प्रश्नमा सोधेको छ, राष्ट्रिय भेटेरिनरी सम्मेलन 2026 कहाँ भयो भनेको छ। रूपन्देही। 19मा सोधेको छ, डब्लुटिओको 14औं मन्त्री स्तरीय सम्मेलनको स्थान कहाँ हो भनेको छ। याउन्डे क्यामरुन रहेको छ। अति सम्भावित नोट चाहिन्छ भने वाट्सएप भाइबर नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 20औं प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2081/82 अनुसार राष्ट्रिय गौरवका आयोजना कति छन् भनेको छ। 27वटा रहेका छन्। 50 वर्षपछि चन्द्रमाको सतह नजिक पुग्ने मिसन कुन हो भनेको छ। आर्टेमिस 2 रहेको छ है मिसन। 22औं प्रश्न रहेको छ, मदन पुरस्कार 2081 कसले पाए अथवा कसलाई प्रदान गरियो भनेको छ। छुदेन काबिमो रहेको छ, उर्माल कृतिका जुन लेखक हुनुहुन्छ उर्माल कृतिका। 23औं प्रश्न रहेको छ, नेपालसँग दौत्य सम्बन्ध भएको 183औं मुलुक कुन हो भनेको छ। किरिबाटी रहेको छ। आर्थिक सर्वेक्षण 2081/82 अनुसार विद्युत उत्पादन क्षमता कति पुग्यो भनेको छ। 3602 मेगावाट पुगेको छ। नेपालको 29औं मुख्य सचिव को हुनुहुन्छ भनेको छ। मुख्य सचिव जुन सुमनराज अर्याल रहेका छन्। 26औं प्रश्न रहेको छ, कोप 30 कहाँ आयोजना हुँदैछ भनेको छ। ब्राजिल 2025 नोभेम्बर 10देखि 21सम्म हुँदैछ है। आयोजना भइसकेको छ ब्राजिलको 2025 नोभेम्बर 10देखि 21मा है। 2030 को कहिले भएको थियो अथवा कहाँ भएको थियो भनेर चाहिँ यसरी सोध्न सक्छ तपाईँहरूलाई।
यहाँ हुँदैछ भन्ने भएको रहेछ, कहाँ भएको थियो भनेर सोध्न सक्छ प्रश्न। सगरमाथा संवाद 2025 को घोषणापत्रमा कति बुँदा छन् भनेको छ। अझै स्पेसल अति सम्भावित 500 भन्दा बढी प्रश्न उत्तर चाहिन्छ भने हाम्रो वाट्सएप भाइबर नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। 25 बुँदा सही उत्तर रहेको छ। 28औं प्रश्न रहेको छ, सुमनराज अर्याल मुख्य सचिवमा कहिले नियुक्ति भयो भनेको छ। 2082 मङ्सिर 8 गते सही उत्तर। 29औं प्रश्न रहेको छ, ब्रेन कम्प्युटर चिप प्रयोगको अनुमति दिने पहिलो देश कुन हो भनेको छ? चीन। 30औं प्रश्न रहेको छ, पहिचान युवा सम्मान 2081/82 कसले पायो भनेको छ? गणेश कुमार राई। कफी दिवस 2082 को नारा के हो? कफी लगाउँ स्वरोजगार बनाऊ। 32औं प्रश्न रहेको छ, नयाँ नक्सा अङ्कित 100 को नोट कहिलेदेखि आयो भनेको छ? 2082 मङ्सिर 11 गते है, नयाँ नक्सा अङ्कित। साथीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सुललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनु होला। हामीले यस्तै खाले विभिन्न महत्त्वपूर्ण लोकसेवा सामग्रीहरू अपलोड गर्दै आइरहेका छौँ र गर्ने क्रममा पनि छौँ। मिस युनिभर्स 2025 विजेता को हुनुहुन्छ अथवा को हुन्? फातिमा बोस रहेका छन्। 34औं प्रश्न रहेको छ, T20 विश्वकप कोलम्बो 2025 को विजेता को हो भनेको छ? भारत रहेको छ, नेपाल उपविजेता। 35औं प्रश्न रहेको छ, 14वटै हिमाल चढ्ने पहिलो नेपाली महिला को हुन् भनेको छ? दावा याङजुङ शेर्पा। 36 नम्बरमा सोधिएको छ, शेख हसिनालाई मृत्युदण्डको सजाय कहिले सुनाइयो भनेको छ? 2025 नोभेम्बर 17मा सुनाइएको थियो। अझै स्पेसल अति सम्भावित 500 भन्दा बढी प्रश्न उत्तर चाहिन्छ भने हाम्रो वाट्सएप भाइबर नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 37औं प्रश्न रहेको छ, 2025 नोभेम्बर 23मा इथियोपियामा फुटेको ज्वालामुखी कुन हो भनेको छ? गुब्जी रहेको छ। 38 नम्बरमा सोधेको छ, एआई नीति 2082 कहिले स्वीकृत भयो? 2082 साउन 26 गते। 21औं G20 सम्मेलन कहाँ हुँदैछ? अमेरिका। राष्ट्रिय एआई केन्द्रको स्थापना कहिले भयो? 2082 कार्तिक 24 गते। 41औं प्रश्न रहेको छ, क्योटो प्रोटोकल केसँग सम्बन्धित छ भनेको छ? कार्बन व्यापार। 42औं प्रश्न रहेको छ, 17औं ब्रिक्स सम्मेलन कहाँ भयो भनेको छ? रसियामा भएको थियो, रुसमा। 43औं प्रश्न रहेको छ, जेनजी प्रदर्शनमा शहीद घोषणा गरिएका सङ्ख्या कति छ भनेको छ? 45 जना। तपाईँले ख्याल गर्नुहोला, यो जेनजीबाट एउटा प्रश्न आउँछ जस्तो लाग्छ मलाई, होइन? अब हामीले योभन्दा अगाडि जेनजीसँग सम्बन्धित थुप्रै प्रश्न बनाएका छौँ, जुन 300वटा प्रश्न उत्तरमा राखेका छौँ, यसो हेर्नुहोला है, त्योबाट पढ्न सक्छ। 44औं प्रश्न रहेको छ, नेपालको 3 दशकको औसत आर्थिक वृद्धि दर कति छ भनेको छ। अझै स्पेसल पिडिएफ नोट्सको लागि तपाईँहरूले 500 भन्दा बढी प्रश्न रहेको सेट चाहिन्छ भने तपाईँहरूले वाट्सएप भाइबर गर्न सक्नुहुनेछ। 44औं प्रश्नको सही उत्तर 4.2%। 45मा सोधेको छ, आन्तरिक रोजगार दशक कुन अवधिलाई मानिन्छ अथवा भनिन्छ? सन् 2025 देखि 2035। 46मा सोधेको छ, डोनाल्ड ट्रम्पको गोल्डेन कार्ड आयोजनाको मूल्य कति छ? 50 लाख डलर। 47मा सोधेको छ, नेपालमा बाल अदालत कहिलेदेखि सञ्चालनमा आयो? 2082 वैशाख 2 गते। 48मा सोधेको छ, नेपाल कहिले विकासोन्मुख राष्ट्रमा स्तरोन्नति हुँदैछ भनेको छ? सन् 2026मा। 49मा सोधेको छ, आयतल्लाह अली खामेनीको निधन कहिले भएको हो? 2026 फेब्रुअरी 28 है, जुन अमेरिका र जुन इजरायलको समर्थनमा जुन अपरेसन गरिएको थियो होइन सेना मार्फत, त्यसकारण उहाँको निधन भएको थियो 2026 फेब्रुअरी 28मा। यो कुरा एकदम महत्त्वपूर्ण छ। भ्रष्टाचार सूचकाङ्क 2026मा नेपाल कतिौँ रहेको छ? 109। मुहार प्रमाणीकरण सुरु गर्ने पहिलो राष्ट्र कुन हो? सिङ्गापुर। पर्यटन दशक 2025 को नारा के हो भनेको छ? पर्यटन र दिगो रूपान्तरण। नेपालले आरोहणका लागि खुला गरिएको हिमाल सङ्ख्या कति रहेको छ भनेको छ? 476वटा रहेको छ। 54 नम्बरमा सोधेको छ, सगरमाथा संवाद 2082 कहिले भयो भनेको छ? उत्तर जेठ 2 देखि 4 सम्म रहेको छ। 55मा सोधेको छ, इरानको नयाँ सर्वोच्च नेता को हुन् भनेर सोधेको छ। मोजताबा खामेनी रहेका छन्। 56मा सोधेको छ, एनपिएल 2025 को पहिलो शतक कसले प्रहार गरेका थिए अथवा कसले प्रहार गर्यो भनेको छ? मार्क वार्ड रहेका छन्, जुन विदेशी खेलाडी। 57मा सोधेको छ, डिजिटल भिसा र ई पासपोर्ट कहिलेदेखि सुरु भयो?
डिजिटल भिसा 2078 असार 14 गते, पासपोर्ट 2078 मङ्सिर 1 गतेबाट सुरु भएको थियो। 58मा सोधेको छ पहिलो सम्पत्ति सूचीकरण निवारण दिवस कहिले मनाइयो भनेको छ? माघ 14 गते। विश्व वातावरण दिवस 2025 को नारा के थियो? 2025 को नारा बिट प्लास्टिक पोल्युसन रहेको थियो। हेनले पासपोर्ट इन्डेक्स 2026मा नेपाल कति छ भनेको छ? 96। 61मा सोधेको छ 80औं राष्ट्रसङ्घ महासभा अध्यक्ष को हुन् भनेको छ? अनालेना बेरबोक रहेका छन्। 62मा सोधेको छ खोखो विश्वकप 2025 को उपविजेता को हो भनेको छ? नेपाल, विजेता चाहिँ भारत रहेको छ। 63मा सोधेको छ 63 नम्बर प्रश्नमा 16औं योजनाको आर्थिक वृद्धि लक्ष्य कति छ भनेको छ? उत्तर 7.3% रहेको छ। अझै स्पेसल अति संभावित 500 भन्दा बढी प्रश्न उत्तर चाहिन्छ भने कृपया हाम्रो वाट्सएप भाइबर नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ, 98 23 15 000 6। 64मा सोधेको छ 2026 फिफा विश्वकप आयोजक देशहरू को को हुन् भनेको छ? America, Mexico, Canada. 65मा सोधेको छ जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या कति छ? 2,91,64,578 है, 2,91,64,578। इजरायलले कहिले UNHRCबाट हट्ने घोषणा गर्यो भनेको छ? 2025 फेब्रुअरी 6। उपभोक्ता अदालत स्थापना मिति कहिले हो भनेको छ? उपभोक्ता अदालतको यसको सही उत्तर रहेको छ 2081 चैत्र 2 गते। 68 नम्बरमा सोधेको छ जेनजी आन्दोलन 2082 कहिले भयो? भदौ 23 र 24 गते। जेनजी पुस्ताको जन्म अवधि कुन हो भनेको छ? 1997देखि 2012 रहेको छ। यो प्रश्न सोधिसकेको पनि छ लोकसेवाले है, ख्याल गर्नुहोला। 70मा सोधेको छ नेपाली स्याटेलाइट मुनाल कहिले प्रक्षेपण भयो भनेको छ? 2082 पुस 28 गते। स्याटेलाइट मुनाल है, यो नाम पनि ख्याल गर्नुहोला। अमेरिका र इजरायलको इरानमाथि संयुक्त आक्रमण कहिले भयो भनेको छ? 2026 फेब्रुअरी 28मा है, त्यतिखेर मरेका थिए इरानका सर्वोच्च नेता। WWF प्रकृति संरक्षण पुरस्कार 2024 पाउने नगरपालिका कुन हो भनेको छ? त्यो पाउने नगरपालिका कुन हो भनेको छ? उत्तर रहेको छ धनगढी उपमहानगरपालिका रहेको छ। 73औं प्रश्न रहेको छ बिमस्टेकको चौथो महासचिव को हुन्? इन्द्रमणि पाण्डे। 74मा सोधेको छ पहिलो एआई शिखर सम्मेलन 2025 कहाँ भयो भनेको छ? फ्रान्समा भएको थियो। विश्वकै सुरक्षित देश कुन बनेको छ भनेको छ। तपाईँहरू नयाँ हुनुहुन्छ र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया साथीहरू यसो लाइक र सब्सक्राइब चाहिँ गरिदिनु है, त्यसमा खासै केही हुँदैन, तपाईँलाई यसो गर्दै हाल्नु न है, किनकि हामीलाई अझै पनि भिडियो ल्याउन एकदम मोटिभेट हुन्छ। र तपाईँलाई यदि नोट्स चाहिन्छ भने, यदि इच्छुक हुनुहुन्छ भने हाम्रो वाट्सएप भाइबर नम्बरमा सम्पर्क गर्नुहोला है त, यदि इच्छुक हुनुहुन्छ भने, नत्र तपाईँले युट्युबमै हेर्दा भइहाल्छ नि होइन। ठिक छ, यसको सही उत्तर रहेको छ सिङ्गापुर रहेको छ। 76 नम्बरमा सोधेको छ वातावरण प्रहरी राख्ने महानगर कुन हो भनेको छ? ललितपुर महानगरपालिका रहेको छ। एकदमै यो युनिकवाला प्रश्न रहेको छ है, फेरि फ्याट्ट सोधिदिन्छ यस्तो खाले, ख्याल गर्नुहोला। 77मा रहेको छ भोइस अफ नेपाल सिजन 6 विजेता को हुन् भनेको छ? प्रशेष पाण्डे। 78मा रहेको छ नेपालको पहिलो माछा संरक्षण क्षेत्र कहाँ छ? सताउघाट बर्दिया कैलालीमा रहेको छ, बर्दिया कैलालीमा। नेपालको 68औं साक्षर जिल्ला कुन हो भनेको छ? कालीकोट रहेको छ। 80 नम्बरमा सोधेको छ 10औं राष्ट्रिय खेलकुदको मस्कट के हो भनेको छ? रेड पान्डा रहेको छ है। 81मा सोधेको छ दक्षिण एसियाली किसान सम्मेलन कहाँ भयो भनेको छ? काठमाडौँमा भएको थियो। 82मा रहेको छ विश्व आतङ्कवाद सूचकाङ्क 2082मा नेपाल कतिौँ पर्दछ? 89औँ पर्दछ। PDF नोट्सको लागि यहाँ सम्पर्क गर्न सक्नुहुनेछ, 500 भन्दा बढी प्रश्न उत्तर। 89मा पर्दछ है यो 2026मा नेपाल आतङ्कवाद सूचकाङ्कमा। 83 नम्बरमा रहेको छ 16औं आयोजनामा विद्युत पहुँचको लक्ष्य कति रहेको छ? यो 100% है, विद्युत चाहिँ 100%। 84मा रहेको छ 14औं राष्ट्रिय कर दिवस 2082को नारा के हो भनेको छ? कर प्रणालीको सार लगानीको आधार रहेको छ। यो प्रश्न सोधिसकेको छ, फेरि यसो ख्याल गर्नु है, यो हेर्नु। अन्तर्राष्ट्रिय आरोग्यता दिवस कसको प्रस्तावमा मनाउन लागि हो भनेको छ? नेपाल।
यो पनि एकदम महत्त्वपूर्ण छ है यो, किनकि नेपालको प्रस्तावमा भएको छ नि त अन्तर्राष्ट्रिय आरोग्यता दिवस, जुन कुरा चाहिँ युएनओसँग सम्बन्धित कुरा पनि हो होइन। त्यो कुरा चाहिँ तपाईँहरूले यसो ख्याल गर्नुहोला। The Beast के हो भनेको छ? अमेरिकी राष्ट्रपतिको कार भनेको छ the Beast. Almata सम्मेलन केसँग सम्बन्धित छ भनेको छ? अल्माटा सम्मेलन प्राथमिक स्वास्थ्य उपचार। बद्री प्रसाद मण्डलको निधन कहिले भयो भनेको छ? 2082 पुस 8 गते। मिस्टर नेपाल 2025 विजेता को हुन् भनेको छ? हिमाञ्चल केसी। 90 नम्बरमा सोधेको छ विश्वको धनी व्यक्ति को हुन् भनेको छ? एलन मस्क है, एलन मस्क, जुन अहिले यो ओपन एआईका संस्थापक उनी मध्येका उनी पनि एक हुन्, त्यो कुरा ख्याल गर्नु। जस्तो अहिले हामीले च्याट जिपिटीबाट प्रश्न सोध्दैला है, जस्तो हामीले हुन त सोसियल मिडियाको बारेमा पनि योभन्दा पहिला बनाएको छ, सामाजिक सञ्जालबाट फ्याट्टै एउटा प्रश्न आइदिन्छ, धेरैवटा लोकसेवामा सोधेको छ। जस्तो क्युआरको कुन देशबाट सुरुवात भएको हो भन्ने प्रश्न सोधिरहेछ होइन। त्यस्ता कुरा जस्तो अलिकति हाम्रो युज टु भइरहेको हुन्छ जे कुराहरू, त्यो कुरालाई अलिकति तपाईँहरूले ख्याल गर्नु होला है त। त्यो सम्बन्धी भिडियो पनि बनाइरहेको छौँ हामीले, प्रत्येकलाई नोट गर्नुहोला। यदि इच्छुक हुनुहुन्छ भने नोट चाहियो भने सम्पर्क गर्न सक्नुहुनेछ। 91मा रहेको छ खालिदा जियाको निधन कहिले भयो भनेको छ? 2025 डिसेम्बर 30। 92 नम्बरमा सोधेको छ ट्रम्पले 2024को चुनावमा कति इलेक्ट्रोल मत पाए? कहिलेकाहीँ यस्तो पनि सोधिदिन्छ है, किनकि अब अन्तर्राष्ट्रिय कुराहरूबाट अब ट्रम्पको चुनाव चिन्ह के हो भने सोधिदेला होइन, पार्टीको नाम के हो भने सोधिदेला, सोधे पनि छ, ख्याल गर्नु होला त्यस्तो कुराहरू है। ट्रम्पले 2024मा पाएको इलेक्ट्रोल मत रहेको छ 312। उनका निकटतम प्रतिद्वन्द्वी को हुन् भनेर सोधिदिन्छ, त्यो पनि ख्याल गर्नु होला होइन। Time person of the year 2025 को हो भनेको छ, अथवा को हुन्, को हुनुहुन्छ होइन। अब यसको time person of the year है 2025 को सोधेको छ यहाँ, the architect of AI रहेको छ है, यो पटक the architect of AI. आर्थिक स्वतन्त्रता सूचकाङ्क 2025मा नेपाल कतिौँ छ भनेको छ? 131औँ। 95मा विश्व भोकमरी सूचकाङ्क 2025मा नेपाल कतिौँ छ भनेको छ? 72औँ। 96 नम्बरमा सोधेको छ दृष्टिविहीन महिला T20 विश्वकप 2025को विजेता को हो भनेको छ? भारत रहेको छ। ओस्कर 2026का लागि नेपालको फिल्ममा कुन हो भनेको छ? एन्जिला है, एन्जिला कुन सिफारिस भएको थियो? एन्जिला। ओस्कर अवार्ड जित विजेता को हो, 25को को हो, 26को को हो, कुन देशमा आयोजना भएको भनी थुप्रै हामीले भिडियो बनाइसकेका छौँ है साथीहरू, भिडियो बनाएको छौँ। यदि भिडियो हेरेको छैन तपाईँलाई, होइन म भिडियो हेर्न भ्याउँदिनँ, मलाई नोट्सै चाहियो होइन, यो सर र यो मलाई 400-500वटा प्रश्न चाहियो भने तपाईँहरूले टक्क म्यासेज गर्ने वाट्सएप भाइबर नम्बरमा, हामीले त्यहाँ पठाइदिन्छौँ। कति बेला भिडियो हेर्न फुर्सद नहुन सक्छ नि त है, नोट्सहरू यसो हेर्नु छ भने ठिक छ, इच्छुक हुनुहुन्छ भने नत्र भिडियो हेर्दा नि भइहाल्यो है त। भिडियो पनि हेर्दैन भने यसो रिसर्च गरेर आफै हेर्ने होइन, आफै नोट बनाउने हेर्ने, त्यो पनि सकिन्न भने यसो कतैबाट अब कलेक्सनको कुराहरू अब मिनिमम शुल्कमा लिने होइन, कतै क्लास लिइराख्नु भएको छ भने त्यताबाट पनि पाइहालिन्छ। ठिक छ, तपाईँलाई जे सहज हुन्छ त्यही गर्नु होला है त। हाइड्रोजन इन्धन प्रयोग गर्ने नेपाली विश्वविद्यालय कुन हो भनेको छ? काठमाडौँ विश्वविद्यालय रहेको छ। मोहम्मद युनुसले कहिले नोबेल पाए भनेको छ? सन् 2006। रेडियो नेपालको कति भाषामा समाचार दिन्छ भनेको छ? 25 भाषा। नेपाल बङ्गलादेश विद्युत व्यापार सम्झौता कहिले भयो भनेको छ? 2081 असोज 16 गते। मदन भण्डारी राष्ट्रिय पुरस्कार 2082 पाउने को हुन् भनेको छ? छिरिङ शेर्पा। राष्ट्रिय खेलकुद सम्मान 2082 पाउने फुटबलर को हुन् भनेको छ? दिपा साई। विश्व शान्ति सूचकाङ्क 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? 26 रहेको छ। 105 26औँ शीतकालीन ओलम्पिक कहाँ हुँदैछ भनेको छ? इटालीमा हुँदैछ। अझै अति सम्भावित प्रश्न उत्तर चाहिन्छ भने म्यासेज गर्नलाई हाम्रो वाट्सएप भाइबर नम्बर। साथीहरू फेरि धेरै विज्ञापन गर्यो भनेर कमेन्ट गर्नलाई ठिक छ, विज्ञापन भन्दा पनि कति साथीहरूलाई भिडियो हेर्ने फुर्सद हुँदैन, उहाँहरूको लागि बेस्ट हुनसक्छ होइन। अब भिडियो हेर्ने पनि फुर्सद छैन, आफूलाई नोट कलेक्सन समसामयिक कलेक्सन गर्ने पनि फुर्सद छैन, अब हुन्छ नि आफ्नो आफ्नो बाध्यता होइन, कति जबमा हुनुहुन्छ अथवा के हुनुहुन्छ। त्यस्तो साथीहरूले के गर्ने भन्दाखेरि सर्लक्क एउटा आधिकारिक नोट्स किन्ने कतैबाट एकदम न्यून शुल्कमा, बजारको पुस्तकभन्दा नोट्स किन्दा सस्तो पर्छ नि तपाईँहरूलाई होइन। अब अलिकति जे कुरा पनि तपाईँले सहजीकरण गर्ने हो कि सकिन्छ आफै कलेक्सन गर्ने, सकिन्न अरूबाट लिने है त। 9823150006बाट 6मा चाहिँ तपाईँले म्यासेज गर्नु भने हाम्रो टिमले तपाईँलाई फरवर्ड गरिदिनुहुन्छ 5देखि 600वटा प्रश्न है उत्तरसहितको। 106मा रहेको छ केन्टन कुल्ले 19औँ पटक सगरमाथा कहिले चढ्यो भनेको छ?
2025 मे 18मा रहेको छ। 107मा रहेको छ विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2025मा नेपाल कति आउँछ भनेको छ। उत्तर 90 रहेको छ। साथीहरू, मैले प्रायः यो जुन रेकर्डिङ गर्दाखेरि पछाडि भिडियो एडिट गर्दैन है कहिले पनि, होइन? 2 घन्टा 1 घन्टाको भिडियो हुन्छ, के एडिट गर्नु जस्तो लाग्छ। फेरि अब तपाईँहरूलाई मेन कुरा नलेज चाहिएको हो नि त, होइन? त्यही भएर केही उच्चारण गर्दाखेरि अब ठ्याक्कै कुनै विदेशी नामहरू अलि गलत प्रनाउन्सिएसन हुनसक्छ, टाइपिङ गलत हुनसक्छ, त्यो कुरा छ भने यसो कमेन्ट गर्ने, हामी सुधार्छौँ, होइन? केही अब हामीले टाइपिङ पनि मिस्टेक भएको हुनसक्छ नि त भन्दाखेरि एउटा, तर यहाँ भएको कुराहरू है सकेसम्म हामी तपाईँहरूलाई आधिकारिक नै दिन्छौँ है त। उत्तर गलत हुँदैन, आधिकारिक नै हुन्छ, तर कहिलेकाहीँ टाइपिङहरू मिस्टेक हुनसक्छ अथवा उच्चारण गर्दाखेरि अब हामीले त्यो एडिटिङ गर्दैनौँ नि त पछि, त्यस कारणले गर्दाखेरि त्यो कुरा तपाईँहरूले मिलाएर बुझ्नुहोला है त। 108मा रहेको छ ग्रान्ड इजिप्सियन म्युजियम कहिले खुल्यो भनेको छ। सन् 2025 नोभेम्बर 4मा रहेको छ। मिसेस 2025को मिस नेपाल वर्ल्ड को हुन् भनेको छ? लुना लुइटल। 110मा रहेको छ ग्लोबल मनी विक 2026को नारा के हो भनेको छ? स्मार्ट मनी टक्स रहेको छ। 111मा रहेको छ नेपाल T20 टोली तेस्रो पटक विश्वकपका लागि कहिले छनौट भएको भनेको छ? 2025 अक्टोबर 15मा भएको थियो। 112 आतङ्कवादबाट सबैभन्दा बढी प्रभावित देश कुन हो भनेको छ? पाकिस्तान है। पाकिस्तान, अफगानिस्तान यिनी देशहरू, अब सोमालिया, घाना जस्ता कुराहरू जस्ता देशहरू छन्, यिनी नझुकिने अब पाकिस्तान रहेको छ है। 113 फिफा अरब कप 2025को विजेता को हो भनेको छ? मोरक्को। नेपालको बैङ्क अफ the year 2025को हो भनेको छ। यसको सही उत्तर सिटिजन ब्याङ्क। बालन डिओआर है, बालन डिओआर 2025 पुरुष विजेता को हुन् भनेको छ? ओस्मान जुन डेम्बेले रहेको छ। 116मा युरो अपनाउने है, युरो अपनाउने 21औँ देश कुन हो भनेको छ? युरो अपनाउने 21औँ देश बुल्गेरिया रहेको छ। नेपालको पहिलो एआई सामाजिक प्लेटफर्म कुन हो भनेको छ? ग्लोबल डायरी रहेको छ। नोट्स चाहिन्छ भने म्यासेज गर्नु होला है। 98 23 15 000 6 रहेको छ वाट्सएप भाइबर नम्बरमा, होइन? ल ठिक छ, हामीले यसो राखिदिएका छौँ तपाईँहरूलाई सहजीकरणको लागि। दिगो विकास लक्ष्य 3 केसँग सम्बन्धित छ भनेको छ? स्वास्थ्य। नेपाल विकासोन्मुख राष्ट्रमा कहिले स्तरोन्नति हुँदैछ? 2026 नोभेम्बर 14। सोह्रौँ योजनामा निरपेक्ष गरिबीको लक्ष्य कति रहेको छ? 20%। हर्मुज जल सन्धिले कुन खाडीलाई जोड्छ? पर्सियन र ओमनको खाडी रहेको छ। स्ट्रेट अफ हर्मुज भन्ने कुरा महत्त्वपूर्ण छ है। तपाईँलाई अन्तर्राष्ट्रिय डाटाबाट सोध्यो, जस्तो इरान, इजरायल, अमेरिकाको युद्धको सोध्यो भने, जस्तो हाम्रो तेलको महँगीको भइरहेछ नि, जस्तो कहिलेकाहीँ सोधिदिन्छ यस्तो अफेयरबाट, करेन्ट अफेयरबाट, होइन? स्ट्रेट अफ हर्मुज है, यहाँ हर्मुज भनेको छ पर्सियन र ओमनको खाडी। नेपाल टेलिकमको रोबोटको नाम के हो भनेको छ? मैना रहेको छ है, मैनाचरी भनेर याद गर्ने, मैना। बङ्गलादेशमा विद्यार्थी नेताले खोलेको नयाँ दल कुन हो भनेको छ? राष्ट्रिय नागरिक पार्टी रहेको छ। बनिरा प्रज्ञा पुरस्कार 2082 कसले पाए भनेको छ? माधव खनाल भावुक। प्रतिनिधि सभाको 10औं सभामुख को हुनुहुन्छ भनेको छ? डोल प्रसाद अर्याल अर्थात् डिपी अर्याल भनेर पनि सोध्दैला कहिलेकाहीँ। उहाँ हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको भूतपूर्व उपसभापति हुनुहुन्थ्यो है त डिपी अर्याल, अहिले सभामुख हुनुहुन्छ। नेपाल राष्ट्र बैङ्कको 18औं डेपुटी गभर्नर को हुनुहुन्छ भनेको छ? किरण पण्डित। दोस्रो आर्थिक गणना 2082को नारा के हो भनेको छ? अर्थतन्त्र मापनका लागि आर्थिक गणना रहेको छ। 128मा रहेको छ कृषि हानिकारक वन्यजन्तुमा कुन थपियो भनेको छ? जङ्गली बँदेल है। यसको कहिले थपियो भन्ने डेट पनि अब तपाईँहरूलाई हामीले भनेका छौँ फागुन 11 गते है साथीहरू, यो डेट याद गर्नु, यो सोध्ला यो प्रश्न है। कृषि हानिकारक यो बँदेल रहेको छ, जङ्गली बँदेल, जुन 2082 फागुन 11 गते रहेको छ। नेपाल भारत जैविक विविधता सम्झौता मिति कुन हो भनेको छ? 2026 फेब्रुअरी 25 रहेको छ। 130मा रहेको छ 2026 T20 विश्वकपमा सर्वाधिक रन कसले बनायो? जुन साहिब जादा फरहान रहेका छन्। नौ हिन्द महासागर सम्मेलन कहाँ भयो भनेको छ? मौरिससमा भएको थियो।
132मा रहेको छ करदाता सेवा दिने पहिलो स्थानीय तह कुन हो भनेको छ केराबारी गाउँपालिका। कहिलेकाहीँ केराबारी गाउँपालिका कहाँ पर्छ भनी सोध्दैलाई यो मोरङ जिल्लामा पर्दछ है। केराबारी, उर्लाबारी, केराबारी एउटै एउटै जस्तो सुनिन्छ, यो मोरङमा पर्छ है त केराबारी गाउँपालिका। प्रथम सालक सम्मेलन 2082 कहाँ भयो भनेको छ माडी चितवनमा भएको छ सालक सम्मेलन है त। रेड पान्डा सम्मेलन 2083 कहाँ हुँदैछ भनेको छ दिक्तेल खोटाङ है, यो नगरपालिका मध्येबाटै आयोजना भएको मानिन्छ, दिक्तेल खोटाङमा हुँदैछ। भोइस अफ नेपाल सिजन 7 को विजेता को हुन् भनेको छ निता कुमारी थापा मगर। G20 सम्मेलन 2025 को आयोजक को भनेको छ दक्षिण अफ्रिका। 137मा रहेको छ तिमोर लेस्टे आसियानको सदस्य कहिले भयो भनेको छ 2025 अक्टोबर 26मा रहेको छ। 138 2026 विश्वकप फुटबलको बलको नाम के हो भनेको छ सोध्दैलाई साथीहरू फ्याट्टै ट्रिएन्डा रहेको छ, ट्रिएन्डा। तपाईँहरू सुरक्षा निकायमा नसोधे पनि अरू परीक्षाहरू आउँदैछन्, त्यस्तोमा सोध्न सक्छ। नोट्सको लागि सम्पर्क गर्न सक्नुहुनेछ। नोट्सभन्दा पनि यो त एमसिक्यू है, अब 500 भन्दा बढी प्रश्न उत्तर तपाईँहरूलाई सम्भावित। नोट्स पनि छ, अब यो चाहिएमा यो पनि सम्पर्क गर्न सक्नुहुन्छ। मानव विकास सूचकाङ्क 2025मा नेपालको स्थान कति हो भनेको छ 145औँ रहेको छ। नेपाल साउदी श्रम सम्झौता मिति कुन हो भनेको छ 2026 जनवरी 25 रहेको छ। छायानाथ राष्ट्रिय निकुञ्ज कहिले घोषणा भएको भनेको छ 2082 भदौ 13 गते। यो पनि एकदम महत्त्वपूर्ण छ, 2082 भदौ 13 गते छायानाथ राष्ट्रिय निकुञ्ज घोषणा भएको छ। 142मा सोधेको छ बालन डिवार 2025 को विजेता को हुन्? आइताना बोनिमता रहेकै छन्। 143मा सोधेको छ कार्बन व्यापार नियमावली 2082 कहिले राजपत्रमा प्रकाशित भएको हो भनेको छ 2082 मङ्सिर 22 गते रहेको छ सही उत्तर। G7 समूहमा समावेश नभएको देश कुन हो भनेको छ जापान, अमेरिका, इटली, चीन भनेको छ। अब यसमा चीन है। G7 मा कतिवटा देश छ भन्दाखेरि 7वटा छ G7, जस्तो Canada, France, Germany, Italy, Japan, UK, USA रहेको छ है। असै PDF 500 भन्दा बढी प्रश्नोत्तर रहेको तपाईँहरूलाई जुन एउटा विशेष खाले चाहिन्छ भने तपाईँहरूले हाम्रो वाट्सएप भाइबर नम्बर 9823150006 चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। 145मा सोधेको छ आर्थिक वर्ष 2082/83 मा प्रति व्यक्ति कुल राष्ट्रिय आय कति छ भनेको छ $1535 रहेको छ। यो नझुकिने है तपाईँहरूले, यो सोह्रौँ योजनाको नझुकिनु, त्यहाँ फेरि 81-82देखि 85-86सम्म छ नि सोह्रौँ योजना, यहाँ प्रश्न नझुकिने है, यो फरक फरक छ। 1535 रहेको छ। आर्थिक वर्ष 2082/83 मा प्रति व्यक्ति खर्चयोग्य आय कति डलर छ भनेको छ, अब यसमा $2044 रहेको छ। 147मा सोधेको छ आर्थिक वर्ष 2082/83 मा जिडिपी वृद्धि लक्ष्य कति रहेको छ भनेको छ 7% रहेको छ। मिक्स्ड मार्सल आर्ट्स MMA को सबैभन्दा प्रतिष्ठित लिग UFC को ढोका मानिने है रोड टु UFC को सेमिफाइनलमा पुग्ने पहिलो नेपाली फाइटर को हुन् भनेको छ रविन्द्र ढाँट रहेका छन्। यसको सही उत्तर रविन्द्र ढाँट, यो पनि एकदम महत्त्वपूर्ण छ। 149मा सोधेको छ सन् 2026मा आयोजना गरिएको 79औँ कान्स फिल्म फेस्टिभल को मुख्य निर्णायक मण्डलको अध्यक्ष को थिए भनेको छ। अब यसमा सहभागी नेपालको तर्फबाट को भएको हुनुहुन्थ्यो? सुनिता डङ्गोल हुनुहुन्थ्यो, काठमाडौँ महानगरपालिकाको मेयर है। कान्स फिल्म फेस्टिभल सुनिता डङ्गोल हुनुहुन्थ्यो। यसको अध्यक्ष को थियो भनेर सोधेको छ, पार्क च्यानबुक रहेको छ, पार्क च्यानउक। 150 नम्बरमा सोधेको छ हालै विश्व मौसम सङ्गठन WMO ले कुन मौसमी प्रणाली सक्रिय भएको पुष्टि गर्दै विश्वभर खडेरी, डढेलो र बाढी जस्ता चरम मौसमी प्रकोप बढ्ने चेतावनी दिएको छ? अब यो अलिकति बढी समसामयिक तपाईँहरूलाई चाहिँ काम लाग्न सक्छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी।
एल निनो रहेको छ है, एल निनो रहेको छ। अप्सन नम्बर बी सही उत्तर रहेको छ। 151मा सोधेको छ, हालै विश्व मौसम सङ्गठन डब्लुएमओ है, डब्लुएमओले कुन मौसमी प्रणालीलाई सक्रिय पुष्टि गर्दै, यो प्रश्न एउटै परेछ, 151, 150, 51, ठिक छ, एल निनो, यो प्रश्न एउटै दोहोरिया रहेछ, ठिक छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी है, एल निनो रहेको छ। यो मौसमसँग सम्बन्धित छ, सोध्दैला कहिलेकाहीँ, यो समसामयिक जस्तो रहेको छ होइन, त्यो ख्याल गर्नुहोला। 152 नम्बरमा सोधेको छ, सन् 2026मा 20औँ एसियाली खेलकुद जुन एसियाड कुन देशमा आयोजना हुँदैछ, जसका लागि नेपालले पनि तयारी तीव्र पारेको छ भनेको छ। कुन देशमा आयोजना? यो जापानमा हुँदैछ। जापानको कुन सहरमा भनेर सोध्दैला, कुन प्रान्त भनेर सोध्दैला, त्यो कुरो ख्याल गर्नु। आइची प्रान्तको नागोया सहरमा हुँदैछ। गुड लक फ्युचर असेस साहबहरू। अझै स्पेसल पिडिएफ नोट्सको लागि सम्पर्क हाम्रो वाट्सएप भाइबर नम्बर 9823153006मा तयारी गर्न सक्नुहुनेछ। Prepared by team Lakshya Capsule LC and DHEA family, Dream Education Academy, Bagbazar, काठमाडौँमा रहेको छ। हाम्रो सेन्ट्रल अफिसको फर मोर इन्फर्मेसन यहाँ रहेको छ। केन्द्रीय अफिसमा तपाईँहरू सम्पर्क गर्न सक्नुहुनेछ र यदि भौतिक कक्षा, अनलाइन कक्षा के लिनु चाहनुहुन्छ, हाम्रो 12 महिना है त, 12 मास चाहिँ हाम्रो कक्षा चलिरहन्छ है त। नेपाल आर्मी, नेपाल पुलिस, सशस्त्र लगायतका विभिन्न परीक्षाहरू है त, जवानदेखि इन्सपेक्टरसम्मको। भन्दै आज र अहिलेको विषयवस्तुबाट म प्रस्तोता पलसिंह खड्का पनि बिदा हुन चाहेँ। हस्त नमस्कार, जय नेपाल।